डिजलको मूल्य पुनः भारी वृद्धिसँगै यातायात व्यवसायले फेरि भाडा वृद्धिको माग गरेका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले एक विज्ञप्ति सार्वजनिक गर्दै पछिल्लो पटक भाडा समायोजन पछि नै दुई पटक इन्धनमा मूल्य वृद्धि भएको भन्दै फेरि भाडा समायोजन वा मूल्य वृद्धि फिर्ता लिन माग गरेको हो। व्यवसायीहरूले अहिलेको असामान्य परिस्थितिमा सरकारले इन्धनमा लिँदै आएको विभिन्न शीर्षकको करहरू तत्काल छुट दिनुपर्ने र अन्तर्राष्ट्रिय बजारको मूल्य अनुसार समायोजन गर्नुपर्ने माग राखेका छन्। व्यवसायीहरूले अब बारम्बारको विवाद अन्त्य गर्न इन्धनको मूल्य घट्दा भाडा घट्ने र बढ्दा बढ्ने गरी वैज्ञानिक स्वचालित मूल्य प्रणाली कडाइका साथ लागू गर्न माग गरेका छन्। इन्धनको मूल्य बढ्दा एक मिनेटमै लागू हुने तर भाडा समायोजनमा महिनौको समय लाग्ने परिपाटी रहेको व्यवसायीहरूको गुनासो छ। पछिल्लो समय डिजलमा प्रति लिटर 55 रुपैयाँसम्मको मूल्य वृद्धिले यातायात व्यवसाय धन्नै नसकिने अवस्थामा पुगेको छ। इन्धनको मूल्य वृद्धिको तुलनामा हालै गरिएको भाडा समायोजन अपर्याप्त रहेको र त्यसले व्यवसायको लागत खर्च नउठ्ने गुनासो व्यवसायीहरूले गर्दै आएका छन्। लामो दूरीमा चल्ने एउटै गाडीलाई इन्धनमा मात्रै ठूलो आर्थिक भार थपिएको उनीहरूको भनाइ छ। अबको पालो कृषि खबरको।